चाहन्छु। त्यसरी नै झापा निवासी कमरेड सिर्जना राईलाई पनि, त्यस्तै गरी मातृभूमि जागरण अभियानसँग सम्बद्ध केही नेता कमरेडहरू, सबैको नाम यहाँ वाचन गर्न गाह्रो हुन्छ। म भीमबहादुर थापा बझाङ जिल्ला 26 पाथिभरा वडा नम्बर 7 निवासी कमरेड भीमबहादुर थापालाई पनि यहाँ चाहिँ स्वागतका निम्ति म आमन्त्रण गर्न चाहन्छु। उहाँ चाहिँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ र सुदूरपश्चिम इन्चार्ज हुनुहुन्छ। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य भीमबहादुर थापालाई म आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी रामबहादुर डागरी, उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ र केन्द्रीय सम्पर्क विभागको अध्यक्ष हुनुहुन्छ। मातृभूमि जागरण अभियानका केन्द्रीय सदस्य, केन्द्रीय सम्पर्क विभागका अध्यक्ष, 26 पाथिभरा गाउँपालिका वडा नम्बर 5 बझाङ निवासी, उहाँलाई पनि म पार्टीमा समाहित हुनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका केही नेता साथीहरू यहाँ उपस्थित हुनुभएको छ। सिँगै पार्टी समाहित त भइ नै सक्यो, तर केही नेता साथीहरू अब मैले कमरेड अजिजुर रहमान रूपन्देही निवासी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। कमरेड अब्दुल जलाल, उहाँ पनि रूपन्देही निवासी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी सलामुद्दिन, कमरेड सलामुद्दिन काठमाडौँ टोखा 3 निवासी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। जितानी अन्सारी, कमरेड जितानी अन्सारी सर्लाही निवासी, उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। काठमाडौँ टोखा निवासी कमरेड समीरलाई पनि यहाँ चाहिँ स्वागतका लागि निमन्त्रणा गर्दछु। कमरेड जित नारायण चौधरी बारा जिल्ला निवासी, उहाँलाई पनि स्वागतका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी शाह मोहम्मद रूपन्देही निवासी शाह मोहम्मदलाई पनि म आमन्त्रण गर्न चाहन्छु। त्यसरी नै झापा निवासी कमरेड सिर्जना राईलाई पनि म यो पार्टीमा चाहिँ स्वागतका निम्ति आमन्त्रण गर्दछु। त्यस्तै सङ्खुवासभा निवासी कमरेड डोमा भोटे, उहाँलाई पनि चाहिँ स्वागत गर्न चाहन्छु। रूपन्देही निवासी मोहिउद्दिन, कमरेड मोहिउद्दिनलाई पनि यहाँ चाहिँ आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। एकपटक नेपाली कम्युनिस्ट पार्टीमा समावेश हुनुभएका, सामेल हुनुभएका नम्बर 9 बुढाकोट अछाम निवासी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यस्तै गरी कमरेड कृष्ण सुवेदीलाई पनि म आमन्त्रण गर्दछु। उहाँ चाहिँ नेकपा एमालेका प्रदेश सभाका पूर्व सदस्य हुनुहुन्छ, पूर्व मान्यज्यू हुनुहुन्छ र उहाँ चाहिँ सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ कैलाली गोदावरी नगरपालिका निवासी हुनुहुन्छ, उहाँलाई पनि म चाहिँ यहाँ चाहिँ स्वागतका निम्ति आमन्त्रण गर्दछु। त्यस्तै गरी कमरेड जङ्ग विश्वकर्मा, जङ्ग विक नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीका सदस्य हुनुहुन्छ, उहाँ कैलाली निवासी हुनुहुन्छ, उहाँलाई पनि म यहाँ चाहिँ उपस्थितिको निम्ति अनुरोध गर्दछु। केही महत्त्वपूर्ण अन्य कमरेडहरू पनि पार्टीमा समाहित हुँदै हुनुहुन्छ। चेतना।
हेलो, यसपछि म डाक्टर मोदराज बगाले, म यहाँ चाहिँ डाक्टर मोदराज बगालेजीलाई पार्टीमा समाहित हुनका निम्ति चाहिँ म यहाँ आमन्त्रण गर्दछु। डाक्टर मोदराज बगाले नेकपा एमाले केन्द्रीय जनस्रोत विभागका सदस्य। त्यस्तै गरी स्वागतका निम्ति म आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद।
एकताको महासमरले अब बाचा गर्नु छ। एकताको महासमरले अब बाचा गर्नु छ। नेपालीको मुहारमा खुसीको रङ्ग भर्नु छ। हामी छुट्ने छैनौँ, हामी टुट्ने छैनौँ, हामी छुट्ने छैनौँ, हामी टुट्ने छैनौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। एकदम यसको लागि मैले अग्रज नेताहरूले उठाएँ, म क्षमा चाहन्छु र सम्पूर्ण सम्मेलन फेरि सलाम। Thank you, धन्यवाद।
र लाल सलाम। धेरै धेरै धन्यवाद कमरेडलाई। यहाँले एकपटक ताली बजाएर सम्मान गरिदिनु होला। ड्राइभिङ सिटमा बसेका नेताहरू जसले नेपाली कम्युनिस्ट पार्टीलाई एउटा गन्तव्यमा धेरै धेरै धन्यवाद कमरेडलाई। यहाँले एकपटक ताली बजाएर सम्मान गरिदिनु होला। ड्राइभिङ सिटमा बसेका नेताहरू जसले नेपाली कम्युनिस्ट पार्टीलाई एउटा गन्तव्यमा।